गोर्खाले त सधैँ ठुल्ठुला व्यक्तिलाई जिताएर पठाएको हो नि त, यसपालि के छ?
हजुर, हो। अब हामीले पहिला हामीहरू यहाँ पढ्दा पहिला बाबुराम पाको पालामा हामी सबै माओवादी होइन, सबैले उहाँलाई 46,000 भोट हालेर जिताएको। त्यसपछि परिवर्तन हुँदै जाँदा पहिला पहिला यहाँ त अब हजुरको 48 सालबाट मैयादेवी, कमला पन्त होइन सबै जित्दै जानुभयो। यसपालि जनताको माहौल अलिक परिवर्तन छ। यसपालि राजपालाई जिताउने भन्ने मान्छेको सोच छ। अब पुरानै पार्टीको पनि आफ्नै छ, सबैको आफ्नै छ। तिनटै पार्टीको प्रतिस्पर्धा देखिन्छ, अब कसले जित्नुहुन्छ।
तर फेरि पुरानो पार्टीले पनि यसपालि चाहिँ काम गर्न सक्ने मान्छे नै उम्मेदवार बनाएको छ।
होइन, उम्मेदवार सबै राम्रो हाल्नुभयो, तिनटै पार्टीको उम्मेदवार राम्रो हुन्छ।
हो।
अर्को एउटा आउनुभयो एमालेबाट, के नाम उहाँको मिलन गुरुङ। अब उहाँ चाहिँ सायद यहाँ एमालेको अलिक पकड कमजोर छ, उहाँ चाहिँ अब चौथो स्थानतिर जानु जस्तो लाग्छ मलाई चाहिँ। अब तिनवटा पार्टीमा अब हेरौँ कसले। अब विशेष त एमालेको त्यो मत चाहिँ कमजोर हो, पहिला पनि पोहोर अब्दुस मिया उठ्नुभएको थियो, त्यो बेला पनि मत कमजोर आएको थियो। तर घन्टी पार्टीमा भोट हाल्ने मान्छे खुलेर आउन सकेका छैनन्, तर चाहिँ जित चाहिँ घन्टीको पनि हुनसक्छ यहाँ पनि।
ए। अब हामी मतदातालाई चाहिँ जो जितेर गए पनि के हो भने अन्तिममा हाम्रो ठाउँ विकास भइदिए हुन्थ्यो भन्ने नै हो।
हजुर, अन्तिम त्यही हजुर, देश, हजुर, देशमा, हजुर, देशमा शान्ति सुरक्षा हुनु पऱ्यो होइन, विकास हुनु पऱ्यो, त्यही नै हो जसले जित्यो भने।
आफ्नो नाम चाहिँ यो ठाउँको नाम चाहिँ संसदमा सुनिए हुन्थ्यो जस्तो नै हो। हो। यसपालि जितेर जाने मान्छेले चाहिँ यो क्षेत्रमा गर्नै पर्ने काम के छ? अघि हामीले एकजनासँग कुरा गर्दा उहाँले भन्नुभयो शिक्षामा अलिकति जोडबल गरे यहाँका कलेजहरूलाई अलि राम्रो बनाए हुन्थ्यो भन्नुभयो। सडक त बन्दै रहेछ भनेर कुरा भयो, हामीले पनि हेऱ्यौँ सडक बन्दै रहेछ।
हजुर हजुर, होइन, यहाँ विकास त करिब सबै राम्रै भइसक्यो, विकास नभए भन्ने कुरो होइन।
तपाईँहरूलाई के लागिरहेछ, के चाहिँ हुनै पर्ने छ?
यहाँ चाहिँ अलिक मुख्य कुरो नेपालको समस्या रोजगार छ। अनि हाम्रो भएको जस्तै सिटपिटी कलेज छ क्या अगाडि एउटा, त्यहाँ विद्यार्थी छैन, 2 वर्षमा बन्द हुन्छ, अब छैन।
हो।
हजुर, यो विद्यार्थीलाई रोकेर नेपालमै यिनीहरूलाई चाहिँ अलिक शिक्षामा चाहिँ केही अमूल परिवर्तन गर्न सक्यो भने राम्रो हुन्छ। अब गर्ने त यो बाटो, बिजुली, खानेपानी त विकास भइसक्यो करिब करिब। अब
यहाँका मानिसलाई रोक्नको लागि विदेश जानबाट अथवा अन्य ठाउँमा काम गर्न जानको लागि रोक्नको लागि के गर्नुपर्छ होला त?
हजुर, अब पहिलो कुरो त सरकारले बाँदर नियन्त्रण गर्नुपर्छ।
यहाँ बाँदरले दुःख दिने ठाउँ।
हजुर, जसले जे लगायो सबै बाँदरले लान्छ। अनि यहाँ हाम्रो उत्पादन गरेर यहाँ बाहिर जाने चिज केही पनि छैन, हामीले बाहिर ल्याएर यहाँ खालि किनेर खाने मान्छे मात्रै, छोरछोरीहरू विदेशमा बस्ने, उतारी पैसा पठाउने, किनेर खाने। त्यसले गर्दा यहाँ चाहिँ अलिक समस्या गाह्रो गाह्रो छ।